दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। अधिवक्ता प्रेमराज सिरवाल, अधिवक्ता कृतिनाथ शर्मा पौडेल, युवराज सफल पौडेल, विपना शर्मा र आयुष बडाल लगायतले रिट सर्वोच्चमा पुर्याएका हुन्। रिटमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको दावी गरिएको छ। असंवैधानिक रूपमा नियुक्त प्रधानमन्त्रीबाट भएका सबै निर्णयहरू बदर गर्न रिटमा माग गरिएको छ भने प्रधानमन्त्री र सरकारले गरेका निर्णयहरूको कार्यान्वयन रोक्न अन्तरिम आदेश जारी गर्न पनि माग गरिएको छ। सर्वोच्च अदालतले मंगलबारदेखि रिटसहित नयाँ मुद्दा दर्ता गर्न सुरु गरेसँगै प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न माग गरेका छन्। जेनजी आन्दोलनकारीको आक्रमणबाट घाइते भएका देउवा मंगलबार पछिल्लो पटक सार्वजनिक भएका छन्। पार्टी कार्यालय सानेपामा केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले भदौ 23 र 24 गतेका घटनाको छानबिनको माग गरेका छन्। देउवाले जेनजीका जायज माग सम्बोधन गरिनुपर्नेमा पनि बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। जेनजी विद्रोहपछि पहिलो पटक बसेको पार्टीको केन्द्रीय कार्य समिति उद्घाटन मन्तव्य राख्दै देउवाले खड्कालाई कार्यवाहक दिएका हुन्। सभापति देउवाले सम्बोधन गरिसके लगत्तै मंगलबारको बैठक स्थगित गरिएको थियो। अब बैठक असोज 30 गते बिहिबार फेरि बस्ने सो पार्टीले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल सभापति पद नछाड्ने घोषणा गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक भएका उनले पार्टी केन्द्रीय समितिमा लिखित सम्बोधन गर्दै 15औं महाधिवेशनबाट विधिवत रूपमा नेतृत्व हस्तान्तरण गर्ने बताएका हुन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। कार्तिक 6 गते बिहिबार बिहान 11:39 बजे भाइटिकाको साइत उत्तम रहेको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिए। यस वर्ष तिहारका अन्य पर्वहरू क्रमशः कार्तिक 1 गतेदेखि सुरु भई कार्तिक 6 गतेसम्म मनाइनेछन्। सीके राउत नेतृत्वको जनमत पार्टी फुटाएको समूहले नयाँ दलको मान्यता पाएको छ। मंगलबार निर्वाचन आयोगले जनसुराज पार्टीलाई मान्यता दिएको हो। पार्टीको अध्यक्षमा दीपक कुमार शाह रहेका छन्। शाहलाई जनमतले पार्टी विपरीत गतिविधि गरेको भन्दै साउन 22 गते साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। जनमतमा शाह उपाध्यक्ष थिए। नेपाल राष्ट्र बैंकले यस वर्ष तिहार लक्षित सुनका असर्फी बिक्री नगर्ने भएको छ। राष्ट्र बैंकले सुनका नयाँ असर्फी नछापेकाले सर्वसाधारणलाई वितरण नगर्ने भएको हो। राष्ट्र बैंकले चाँदीका सिक्का भने बिक्री गर्न सुरु गरेको छ। चाँदीका सिक्का किन्न धनतेरस कुर्न नपर्ने राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकले 4 प्रकारका चाँदीका सिक्का बिक्री गरिरहेको छ। अफ्रिकी देश माडागास्करमा पनि जेनजी विरोधका कारण कु भएको छ। रोइटर्सको रिपोर्ट अनुसार विपक्षी दलले राष्ट्रपति एन्ड्री राजोएलिना देश छोडेर भागेको दावी गरेको छ। संसदमा विपक्षी नेता सिडनी रान्ड्रियाना सोलोनिकोले सेनाले प्रदर्शनकारीलाई समर्थन गरेपछि राष्ट्रपति देश छाडेर भागेको बताएका छन्। उनको ठेगाना हाल अज्ञात रहेको छ। पानी र बिजुलीको अभावका कारण सेप्टेम्बर 25मा मेडागास्करमा राष्ट्रव्यापी विरोध प्रदर्शन सुरु भएको थियो। र आइसिसी T20 वरीयतामा नेपाल एक स्थानमाथि उक्लिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 17औं स्थानमा पुगेको हो। अहिले नेपाली टोलीले ओमानमा आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेलिरहेको छ। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा।
अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।